त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाले शिक्षाशास्त्रका मनोज कुमार सिंहलाई गत वर्ष जेठ 13मा ट्रान्सक्रिप्ट दिँदै एक दिनमै जसले पनि ट्रान्सक्रिप्ट लिन सक्ने घोषणा गरे। खनियाको सो घोषणासँगै विद्यार्थीहरू उत्साहित भए। तर त्रिवी उपकुलपति खनियाले एक दिनमै ट्रान्सक्रिप्ट दिने घोषणा गरेको एक वर्ष बित्दा पनि समस्या उस्तै छ। अहिले पनि समस्या उही नै छ। कम्तीमा एक साता नभइकन विद्यार्थीलाई ट्रान्सक्रिप्ट हात लाग्दैन।
सरकारी काम कहिले जाला घाम भन्ने जस्तै यहाँ पनि बल्खुको काम कहिले जाला घाम भन्ने जस्तै छ। यहाँ के छ भन्दा तपाईँको चाहिँ प्रशासन एकदम फितलो, तपाईँको बाहिर चाहिँ सेवाग्राही भनेको विद्यार्थीहरू चाहिँ लाइनमा बसिरहँदा भित्रका कर्मचारीहरूले एकदम अल्छीपना तरिकाले काम गरिरहेको छैनन्। जुन तरिकाको अहिले नयाँ प्रविधि छ त्यो प्रविधिमा नगइकन हाते काम भएको कारणले विद्यार्थीहरू तपाईँको 2-3 दिनसम्म एउटा सानो कामको लागि 2-3 दिनसम्म चाहिँ लाइनमा धाउनुपर्ने अवस्था छ। यसभन्दा अगाडि तपाईँको एक महिना अगाडिको न्युज सुनेअनुसार एकै दिनमा ट्रान्सक्रिप्ट वितरण गरिने भन्नेको न्युज आएको थियो, तर यहाँ तपाईँले यथार्थ भन्नुपर्दा 10 दिन कम्तीमा पनि 10 दिन लाग्छ। त्यसमा पनि 10 दिन लाएर ट्रान्सक्रिप्ट निकाल्न पनि तपाईँ कम्तीमा पनि 3 दिन आएर धाउनै पर्छ। हेर्नुहोस्।
ट्रान्सक्रिप्ट कति समय लाग्यो आउनुलाई?
अब लगभग लगभग एक सवा महिना जति भइसक्यो। खै यहाँ त जहिले पनि अब बुझाउँदाखेरि आफूले नाम राइट लेखेको हुन्छ, उनीहरूले रङ लेखिदिन्छन्। अनि फेरि अब 100 रुपियाँ तिर यो गर, अनि यसलाई सच्याऊ, अनि फेरि यसलाई सच्याऊ गर्दा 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 अब 1.5 महिना 2 महिना झोल्याइदिन्छन्।
परीक्षा नियन्त्रण कार्यालयले भने उपकुलपति खनियाले भने झैं एक दिनमा ट्रान्सक्रिप्ट दिन सक्ने क्षमता त्रिवीसँग भएको दावी गर्छ। कार्यालयका अनुसार सबै कागजपत्र ठिक भए शिक्षा र मानविकी संकायका विद्यार्थीले अहिले पनि एक दिनमै ट्रान्सक्रिप्ट लिन सक्नेछन्। तर विद्यार्थीहरू नै आवश्यक कागजात बिनै ट्रान्सक्रिप्ट लिन पुग्दा समस्या उस्तै भएको उसको दावी छ।
हाम्रो म्यानुअल सिस्टममा सबै काम भइराखेको थियो। पछि आएर हाम्रो हायर एजुकेसन प्रोजेक्टबाट TUEMIS Tribhuvan University Examination Information System भनेर हामी लन्च गऱ्यौँ। त्यो अनलाइन सिस्टमबाट नै जाने भयो। अनि त्यो अनुसार सबभन्दा पहिला हामी बिएडमा हामी सुरु गऱ्यौँ। बिएडमा हाम्रो ट्रान्सक्रिप्ट तपाईँले भने जस्तै यदि कुनै पनि करेक्सन छैन भने 24 आवर के 8 आवरमै हामी त्यहीँको त्यही दिन दिइहाल्छौँ।
विद्यार्थी देशका कर्णधार हुन् भन्ने नारा चारैतिर निरन्तर हामीले सुनिराखेका हुन्छौँ। तर दिनरात मेहनत गरेर पढाइसकेपछि पनि ट्रान्सक्रिप्ट लिन अदालतको तारिक धाइरहनु पर्ने अवस्था विडम्बनापूर्ण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ रूपेश कुमार यादव, काठमाडौँ।